नमस्कार, म पुरुषोत्तम। देउती एचडी टेलिभिजनको समाचार बुलेटिन देउती खबरमा तपाईलाई हार्दिक स्वागत छ। सुरु गरौँ प्रमुख खबरबाट। चीनका राष्ट्रपतिको भ्रमणले अवसरको ढोका खोलेको कर्णालीका योजना मन्त्री प्रकाश ज्वालाको भनाई। सवारी चालक अनुमति पत्र बिना अटो रिक्सा चलाइरहेकाहरूलाई ट्राफिक प्रहरी सुर्खेतको प्रशिक्षण, नियम विपरीत सवारी साधन नचलाउन आग्रह। गैर आवासीय नेपालीहरूलाई नेपालमा लगानी गर्न राष्ट्रपति विद्यादेवी भण्डारीको आह्वान। अब समाचार विस्तारमा। कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले चीनका राष्ट्रपति सी जिनपिङको भ्रमण ऐतिहासिक भएको बताउनु भएको छ। चीनका राष्ट्रपति सीको भ्रमणपछि कर्णाली प्रदेशले के पायो के पाएन भन्ने धारमा व्याख्या भइरहेको तर्फ संकेत गर्दै मन्त्री ज्वालाले चीन जस्तो छिमेकी पाउनु नेपालका लागि अवसर भएको भन्दै चिनिया राष्ट्रपति सीको भ्रमणले अवसरको ढोका खोलिदिएको बताउनु भएको छ।
यो भ्रमण चाहिँ बहुआयामिक पनि छ र नेपालको विकास र दुई देशबीचको सम्बन्ध र दुई देशबीचका जनताको सम्बन्धको पाखीझ्यालबाट हेऱ्यो भने यो भ्रमण चाहिँ ऐतिहासिक महत्त्वको रहेको छ र असाध्यै महत्त्वपूर्ण छ।
नेपालका प्रधानमन्त्री चीनको भ्रमणमा गएका बेला नै कर्णालीका लागि हिल्सा करिडोरका लागि समझदारी भएको र अहिले दुई देशका राष्ट्रपति बीच भएको सम्झौताले त्यसको कार्यान्वयनको बाटो खुलेको मन्त्री ज्वालाले बताउनुभयो। कर्णालीको एउटै मात्र लाइफलाइन कर्णाली करिडोर बन्ने आधार हालै दुई राष्ट्रका राष्ट्रपतिले गरेका 20 बुँदे समझदारीको बुँदा नम्बर 5 मा रहेको उहाँको भनाइ छ। चिनिया राष्ट्रपति सीले आफ्नो सम्बोधनमा कर्णालीलाई उच्चारण गरेको भन्दै सम्झौतामा स्पष्ट कर्णालीका विषयमा नबोलिएको भए पनि त्यसको कुनै अप्ठ्यारो नपर्ने उहाँको भनाइ छ।
हामी धेरैजसो चाहिँ अर्थमन्त्री र भौतिक पूर्वाधार मन्त्रीसँग यस बिचमा चाहिँ पटक पटक बैठक गऱ्यौँ, छलफल गऱ्यौँ र अर्थमन्त्रीले अर्थ मन्त्रालयबाट अर्थमन्त्रीको तर्फबाट उहाँले यो योजना चाहिँ सरकारको तर्फबाट प्रस्तावित गरेर चाहिँ पठाउने काम भयो भ्रमणभन्दा अगाडि। त्यसपछि हाम्रो एउटा मुख्य चाहिँ उद्देश्य के थियो त भन्दाखेरि यसबाट एमओयु हुने सम्भावना त थिएन, किनकि त्यो तहसम्म चाहिँ सरकारले प्रस्ताव बनाइसकेको थिएन। अन्तिम बेलासम्म यो योजना चाहिँ त्यो चाहिँ पिकअप हुन्छ कि हुँदैन, एड्रेस हुन्छ कि हुँदैन भन्ने कुरै अन्यल थियो। त्यस कारण चाहिँ अब कमसेकम चाहिँ सम्झौता गर्ने तहसम्म जानका निम्ति त पहिलेदेखि नै तयारी गर्नुपर्थ्यो, त्यो तहसम्म हामीले पुर्याउन सकेनौँ।
कर्णाली सरकारको लबिङले हालै भएको सम्झौतामा कर्णाली स्पष्ट समावेश हुनेमा कर्णालीवासी आशावादी रहेका थिए। तर सम्झौतामा कर्णाली शब्द नै नपरेपछि भने कतै कर्णाली करिडोर त कतै द्रुतमार्ग भनिएको सुर्खेत हिल्सा सडक बन्नेमा ढुक्क हुने अवस्था नरहेको कर्णालीका नागरिकहरूको भनाइ छ। मंगलबार जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतले नियम विपरीत सवारी चलाएका सवारी चालकहरूलाई ट्राफिक नियम पालना सम्बन्धी प्रशिक्षण दिएको छ। सवारी चालक अनुमति पत्र बिना नै सडकमा सवारी चलाउने चालकहरूलाई नियम पालना सम्बन्धी प्रशिक्षण दिएको प्रदेश प्रहरी कार्यालयका प्रहरी उपरीक्षक डिलीराज पन्तले बताउनु भएको छ। उहाँले नियम विपरीत सवारी चलाउने चालकलाई कारवाहीको दायरामा ल्याउने बताउनुभयो।
हामीले चाहिँ जति पनि यो हाम्रो यातायात नियमलाई उल्लङ्घन गर्नेहरू छन् उनीहरूलाई कानुनको दायरामा ल्याएर पहिलो पटकलाई बढीभन्दा बढी ट्राफिकको जरिवाना गराउने, दोस्रो पल्टलाई त्यसपछि हामीले सवारीसहित यातायात पठाएर ठुलो कारवाही गराउने भन्ने हामीले नीति ल्याएका छौँ।
सवारी साधन चलाउनेहरूले नियम विपरीत सवारी साधन नचलाउन उहाँले आग्रह गर्नुभयो। ट्राफिक नियम पालना गरे दुर्घटनाको जोखिम कम गर्न सकिने र दुर्घटना भएपछिको क्षतिलाई पनि बिमाद्वारा पूर्ति गर्न सकिने पन्तको भनाइ छ।
यहाँ जसरी भए पनि यो कानुनी राज्य हो, कानुनको पालना गर्ने सबैको धर्म हो। हामीले चाहिँ कानुन पालना गराएरै छोड्छौँ। नियम कानुन राज्यले बनाएको नीति नियम कानुनको चाहिँ पालना गरेकै हुनुपर्छ, गरेनन् भने त कानुनको दायरामा ल्याउँछौँ। हामीले गर्ने प्रयास यो।
मंगलबार सुर्खेतको वीरेन्द्रनगरदेखि छिन्चुसम्मको क्षेत्रबाट ट्राफिक प्रहरीले सवारी चालक अनुमति पत्र बिना नै सवारी चलाएको भन्दै 50वटा भन्दा बढी अटो रिक्सालाई नियन्त्रणमा लगेको थियो। पहिलो पटकका लागि भन्दै ट्राफिकले जरिवाना गरेर छोडेको छ। दोस्रो पटकदेखि भने कानुनमा भए अनुसार हदैसम्मको सजाय गरिने ट्राफिक प्रहरी सुर्खेतले बताएको छ। अब जनमत। अनुमति पत्र नभएका सवारी चालकले सवारी साधन चलाउँदा दुर्घटनाको जोखिम बढी हुने ट्राफिक प्रहरीले बताउँदै आए पनि सवारी चालक अनुमति पत्र बिना नै चालक हुने क्रम रोकिएको छैन।
यसै सन्दर्भमा हामीले आजको जनमतमा सवारी चालक अनुमति पत्र बिना सवारी साधन चलाउने चालकलाई कस्तो कारवाही गर्नु पर्ला भनी सोधेका छौँ। अब हेरौँ आजको जनमत।
जसले गाडी चलाउन चाहन्छ उसलाई लाइसेन्स वितरण गर्नु पर्यो भन्ने मेरो धारणा हो कि। यदि लाइसेन्स उसलाई वितरण गरिएको छैन भने त उसले चलायो भने हुने भयो लाइसेन्स बिना पनि गाडी। राज्यको निकायले लाइसेन्स वितरणका लागि छिटो सहज तरिकाले छिटो छरितो भरपर्दो गरेर सहज तरिकाले लाइसेन्स वितरण गरिसकेपछि लाइसेन्स वितरण गर्दा गर्दै सवारी लाइसेन्स बिना नै सवारी साधन चलायो भने त कारबाही त हुने नै भयो। तर राज्यले लाइसेन्स नै वितरण गरेन भने के गर्ने त? सवारी चालक त चलाउनु पर्यो नि उनीहरूलाई पनि।
जुन चिज जुन कामको लागि सिप छैन त्यो सिप बिनाको मान्छे चलाउनु भनेको कसैलाई पनि जोखिममा पार्नु। त्यसैले लाइसेन्स नभएकाहरूलाई सर्वप्रथम लाइसेन्स सम्बन्धी ओरिएन्टेसन, लाइसेन्स यो गाडी कसरी चलाउनुपर्छ, कस्ता कसरी चलाउनु पाउने, कसरी नपाउने, त्यो कुरामा सचेतीकरण गराउनु पर्यो। त्यसका सँगसँगै जसले लाइसेन्स बिना चलाएका छन् तिनीहरूलाई पहिले लाइसेन्स लिनका लागि सूचित गराउने, सचेत गराउने। सचेत गराइसके पनि भएन भने नेपाल सरकारको प्रचलित ऐन कानुन अनुसार उनीहरूलाई चाहिँ कानुनको कटघेरामा ल्याउनुपर्छ।
बिना लाइसेन्स लिएर गाडी चलाउँदा आफूलाई पनि जोखिम र चाहिँ यात्रु फुटपाथ हिँड्ने यात्रुहरूलाई पनि जोखिम। त्यसैले एउटा नेपाल सरकारले बनाएको नियम हो, यस नियमको पालना गरेर सबैले लाइसेन्स बनाएर चल्नुभयो भने तपाईँहरूलाई पनि फाइदा, अरूलाई पनि फाइदा, ट्रफीलाई पनि फाइदा, सबैलाई फाइदा। त्यसैले प्रत्येक गाडी चालकले लाइसेन्स बनाउनु अति जरुरी छ।
अनुमति पत्र अथवा सवारी चालक पत्र नभएर जथाभावी चलाउनाले दुर्घटनाहरू चाहिँ बढी मात्रा निम्ति राखेको छ। र अर्को कुरो के छ भनेपछि गाडीमा सवारी लाँदाखेरि जथाभावी यात्रुहरूलाई कोचाकोच गरेर अनि सिट नपाएर त्यसरी चाहिँ कोचाकोच गरेर लैराख्यो भने यसरी पनि दुर्घटना भइराखेको छ। यस्तो हुनको यो चाहिँ नहुनको लागि ट्राफिक प्रहरीले उनीहरूप्रति अलि गहिरो निगरानी राखेर सवारीहरूलाई चाहिँ अगाडि बढाउँदाखेरि मेरो विचारमा राम्रो हुन्छ।
सवारी चालकहरू आफैमा एउटा जिम्मेवार व्यक्ति हुनुपर्छ र उहाँहरूले चाहिँ सकेसम्म अनुमति पत्र बिना चलाउन राम्रो मानिँदैन र ट्राफिक नियमको अध्ययन गर्नुपर्छ। र यो जनतासँग प्रत्यक्ष जोडिएको विषयवस्तु भएको हुनाले उहाँहरूले चाहिँ त्यसो गर्दा राम्रो हुँदैन र उहाँहरूलाई समयमै सचेत गराउनुपर्छ। चोक चोकमा, नाका नाकाहरूमा यसको एकदम कडाइका साथ, एकदम निगरानीका साथ यसको चेक जाँच हुनुपर्छ भन्ने लाग्छ मलाई।
सवारी साधनहरू अब लाइसेन्स बिना चलाउनु नै हुँदैन, किनभने अनुमति पत्र लाइसेन्स भन्ने कुरा नै त्यहीँबाट पनि थाहा छ कि अब यो वैधानिकता प्राप्त गरेर नै सवारी साधनहरू चलाउँदा चलाउने मान्छे पनि त्यही तरिकाले संयमित र सुरक्षित हुनुपर्छ र अरूलाई पनि सुरक्षित त हुनुपर्छ। बाटो त एउटा सवारी साधनको मात्रै होइन, बाटो पैदल यात्रुहरूको लागि पनि हो, होइन? त्यसमा अशक्तहरू हुन्छन्, हरेक किसिमका मान्छेहरू अब ओहोरदोहोर गर्ने भइराखेका हुन्छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले गैर आवासीय नेपालीहरूलाई नेपालमा लगानी गर्न आह्वान गर्नुभएको छ। राष्ट्रपति भण्डारीले व्यक्तिगत तथा सामूहिक लगानी समग्र नेपाल निर्माण गर्ने महाअभियानमा लगाउन सबै गैर आवासीय नेपालीहरूलाई आह्वान गर्नुभएको हो। गैर आवासीय नेपालीहरूलाई नेपालमा लगानी गर्न सहज एवं अनुकूल वातावरण बन्न गएको राष्ट्रपति भण्डारीको भनाइ छ। राष्ट्रपति भण्डारीले नेपाल सरकारको समग्र प्रयास, नीति तथा कार्यक्रमहरू समृद्ध नेपाल सुखी नेपालीको साझा राष्ट्रिय आकांक्षा पूरा गर्ने दिशामा केन्द्रित रहेको बताउनु भएको छ। मंगलबारबाट काठमाडौँमा सुरु भएको गैर आवासीय नेपाली संघ NRNA को नवौं विश्व सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले नेपालमा विकसित हुँदै गइरहेको सहज र अनुकूल आन्तरिक तथा बाह्य वातावरणमा विश्वका विभिन्न मुलुकबाट हासिल गरेका ज्ञान, अनुभव, सिप र उद्यमशीलतालाई व्यक्तिगत तथा सामूहिक लगानी मार्फत नेपाल राष्ट्र निर्माण गर्ने महाअभियानमा सहभागी हुन गैर आवासीय नेपालीहरूलाई आह्वान गर्नुभएको हो।
नेपालमा विकसित हुँदै गइरहेको सहज र अनुकूल आन्तरिक र बाह्य वातावरणमा संसारभरि आर्जेको ज्ञान, सिप, अनुभव र उद्यमशीलतालाई व्यक्तिगत तथा सामूहिक लगानी मार्फत समुन्नत नेपाल निर्माण गर्ने महाअभियानमा सहभागी बन्न सम्पूर्ण गैर आवासीय नेपालीहरूलाई हार्दिक आह्वान गर्दछु।
कार्यक्रममा बोल्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले गैर आवासीय नेपालीहरूलाई नेपालको विकासमा आफूले हासिल गरेका ज्ञान, सिप र प्रविधिको उपभोग गरी विकास निर्माणमा अग्रसर हुन आग्रह गर्नुभयो। उहाँले गैर आवासीय नेपालीहरूको अधिकारको सुनिश्चित हुने गरी सरकारले छिट्टै गैर आवासीय नेपाली परिचय पत्र वितरण गर्ने पनि जानकारी दिनुभएको छ।
गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064 र नियमावली 2067 अनुरूप गैर आवासीय नेपाली परिचय पत्र, नेपालमा बसोबासका लागि अचल सम्पत्ति खरिद, नेपालमा लगानी गर्दा विभिन्न सहुलियत र सुविधाहरू पाउने लगायतका व्यवस्थाहरू कार्यान्वयनको क्रममा रहेका छन्।
2500 भन्दा बढी प्रतिनिधिहरू सहभागी रहेको 3 दिने सो विश्व सम्मेलनले NRNA को नयाँ नेतृत्व पनि चयन गर्दैछ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालको जलविद्युतको क्षेत्रमा लगानी गर्न गैर आवासीय नेपालीहरूलाई आग्रह गर्नुभएको छ। अर्थमन्त्री खतिवड़ाले गैर आवासीय नेपालीहरूलाई नेपालको जलविद्युत क्षेत्रमा लगानी गरे उच्च प्रतिफल प्राप्त हुने आश्वासन पनि दिनुभयो। गैर आवासीय नेपाली संघको मंगलबारबाट काठमाडौँमा सुरु भएको नवौं विश्व सम्मेलनको पहिलो सत्रलाई सम्बोधन गर्दै उहाँले सरकार एक्लैले मुलुकलाई समृद्ध बनाउन आवश्यक लगानी जुटाउन असम्भव भएको उल्लेख गर्दै गैर आवासीय नेपालीहरूबाट जलविद्युत क्षेत्रको विकासका लागि वार्षिक रूपमा करिब 70 अर्ब लगानीको अपेक्षा गरिएको बताउनु भएको छ। अर्थमन्त्री खतिवड़ाले 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको लक्ष्य रहेको उल्लेख गर्दै त्यसका लागि बाह्य लगानीको आवश्यकतामा सरकारले जोड दिएको पनि स्पष्ट पार्नुभयो। त्यस अवसरमा अर्थमन्त्री खतिवड़ाले मुलुकको आर्थिक विकासमा गैर आवासीय नेपालीहरूले गर्दै आएको सहयोगको खुलेर प्रशंसा पनि गर्नुभएको छ।
सबै तहमा तपाईँ गैर आवासीय नेपालीहरूको सबैमा भूमिका रहन्छ। त्यो भूमिकालाई मैले चाहिँ सराहना गरेको छु। अहिलेसम्म जति पनि यहाँहरूले नेपालको लागि काम गर्नुभएको छ, व्यक्तिगत रूपमा, सामूहिक रूपमा, संस्थागत रूपमा, लगानीकर्ताको रूपमा र एउटा नेपाली हृदयको रूपमा, यी सबैको रूपमा चाहिँ तपाईँहरूको सहयोगको म सराहना गर्दछु।
कार्यक्रममा बोल्दै प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले नेपालको आर्थिक विकासमा उत्प्रेरकको भूमिका निर्वाह गर्न गैर आवासीय नेपालीहरूलाई आग्रह गर्नुभयो। उहाँले नेपालमा वैदेशिक लगानी भित्र्याउन पूर्वाधार विकासमा जोड दिन सरकारलाई पनि सुझाव दिनुभएको छ। कांग्रेस नेता महतले नेपालमा वैदेशिक लगानी भित्र्याउन सरकारले संस्थागत क्षमता विकासको कामलाई पनि तीव्रता दिनुपर्ने आवश्यकता औँल्याउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणले नेपाल भ्रमण वर्ष 2020लाई प्रवर्धन गर्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। मन्त्री भट्टराईले चिनिया राष्ट्रपति सीले नेपालको 2 दिने राजकीय भ्रमणका क्रममा दिनुभएको प्रत्येक स्टेटमेन्टले सो भ्रमण वर्षलाई प्रवर्धन गर्न सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले राष्ट्रपति सीको नेपाल भ्रमणले चिनिया बुद्धिस्टहरूलाई लुम्बिनीको भ्रमण गर्न पनि अभिप्रेरित गरिरहने अपेक्षा पनि गर्नुभयो। मंगलबारबाट काठमाडौँमा सुरु भएको दोस्रो चीन दक्षिण एसिया सम्मेलनको उद्घाटन सत्रमा बोल्दै उहाँले चीन र दक्षिण एसिया विद्वान साहित्यकारहरूको उपस्थितिले पनि नेपाल भ्रमण वर्ष 2020लाई माथि उठाउन महत्त्वपूर्ण सहयोग पुर्याउने पनि बताउनु भएको छ।
प्रमोसन गर्नका निम्ति, यसलाई अभिवृद्धि गर्नका निम्ति, नेपालमा चिनिया पर्यटकहरूको सङ्ख्या वृद्धि गर्नका लागि उहाँका प्रत्येक स्टेटमेन्टहरूमा चिनिया पर्यटकहरूलाई नेपाल घुम्नको निम्ति अभिप्रेरित गर्ने र आज बुद्ध धर्म जसरी चीनमा पनि एउटा महत्त्वपूर्ण धर्मको रूपमा चिनिया जनताले अङ्गीकार गरेका छन्, बुद्ध जन्मेको भूमिमा चिनिया बुद्धिस्टहरू, बुद्ध धर्म मान्ने सम्प्रदायका मानिसहरूलाई पनि बुद्ध धर्म जन्मेको स्थान लुम्बिनीमा भ्रमण गराउन प्रोत्साहन गर्ने अभिव्यक्ति चिनिया राष्ट्रपतिले दिनुभयो।
यस अवसरमा मन्त्री भट्टराईले सांस्कृतिक धरोहरहरूको रूपमा रहेको नेपालमा भूकम्पले ध्वस्त बनाएका सबै सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माणको कामले तीव्रता पाएको उल्लेख गर्दै 2 वर्षभित्रै पुनर्निर्माणको काम सम्पन्न गरिसक्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्तिक 3 गतेसम्म चल्ने सो सम्मेलनमा नेपाल, चीन, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान लगायतका देशका प्राज्ञहरूले 16वटा कार्यपत्र प्रस्तुत गर्नेछन्। सम्मेलन पहिलो पटक गत वर्ष चीनको छेन्दु सहरमा आयोजना गरिएको थियो।
देउती खबर सकियो। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। चीनका राष्ट्रपतिको भ्रमणले अवसरको ढोका खोलेको कर्णालीका योजना मन्त्री प्रकाश ज्वालाको भनाई। सवारी चालक अनुमति पत्र बिना अटो रिक्सा चलाइरहेकाहरूलाई ट्राफिक प्रहरी सुर्खेतको प्रशिक्षण, नियम विपरीत सवारी साधन नचलाउन आग्रह। गैर आवासीय नेपालीहरूलाई नेपालमा लगानी गर्न राष्ट्रपति विद्यादेवी भण्डारीको आह्वान। हवस् त, देउती खबर सकियो। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो एचडी टेलिभिजन देउती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।